साथीहरू, श्रीमान श्रीमती झगडा परेको बेलामा हैन, डिस्कस परेको बेलामा चाहिँ एकदमै झनक्क रिसाएर चाहिँ कहिले पनि आफ्नो श्रीमानलाई चाहिँ वचन नलगाउनु भनेर चाहिँ उहाँ सिस्टर सबलाले भन्दै हुनुहुन्छ। एकैछिन उहाँको कुरा सुनौँ है त।
जस्तै रिस उठे पनि, जस्तै मन दुखे पनि, चित्त नबुझे पनि आफ्नो श्रीमानसँग झगडा गर्दाखेरि चाहिँ, डिस्कस गर्दाखेरि चाहिँ कहिल्यै पनि आफ्नो श्रीमानको इज्जतमा दाग लाग्ने गरेर श्रीमानको लेभलभन्दा तल झारेर अरूसँग कम्पेयर गरेर एकदम मुख छाडेर कहिले पनि आफ्नो श्रीमानलाई वचन नलगाउनुहोस् के। किनकि केटा मान्छेले खुसाउँदा होस् रिसाउँदा होस् जस्तो बेला भनेको कुराहरू पनि एकदम वाच गर्छन् के, एकदम सम्झिन्छन् के, एकदम मनमा राख्छन् के। र उनीहरूको मन दुख्यो हजुरको वचनले भने त्यो मन फर्किन धेरै गाह्रो हुन्छ के। अनि यस्तै कारणले कति केटा मान्छेहरूको मन बदलिने, अन्त जाने, बाहिर बाहिरै रमाउने, बाटो बदल्ने, आफ्नो श्रीमतीलाई आफ्नो नठान्ने गर्न थाल्छन् के। त्यही भएर आफ्नो श्रीमानलाई जस्तै रिस उठेको बेलामा पनि मुख छाडेर चाहिँ वचन नलगाउनुहोस् के। केटा मान्छेले एकदम वाच गरेका हुन्छन् के, आफ्नो श्रीमतीलाई यस्तो बेला राम्रोसँग उनीहरूले चिनेका हुन्छन् के, मेरो श्रीमती कस्तो लेभलको छ, मेरो श्रीमतीले मलाई कति माया गरिराखेको छ, कति आफ्नो ठानिराखेको छ भनेको ठानेको छ भन्ने कुरा उनीहरूले पत्ता लगाउँछन् के। त्यही भएर कहिल्यै पनि आफ्नो श्रीमानलाई जस्तै रिस उठे पनि बरु भित्रभित्रै भन्नुहोस्, भित्रभित्रै राख्नुहोस्, मुख छाडेर चाहिँ आफ्नो श्रीमानलाई चाहिँ गिराएर तल पारेर थचक्कै लडाएर चाहिँ कहिल्यै पनि वचन नलगाउनुहोस् है, केटा मान्छेलाई मन पर्दैन।
साथीहरू, के साँच्चै हो त उहाँ सिस्टर सबलाले भनेको कुरा? तपाईँलाई चाहिँ कस्तो लाग्यो कमेन्ट गर्नु होला है त।